हुन्छ है, आजको दिनमा है परमेश्वरको वचन म यसरी ल्याएको छु। अनि परमेश्वरको वचनले भन्दछ है, यहाँ परमेश्वरको वचनमा हामी के पाउँछौँ भने परमेश्वरको वचनमा चाहिँ पाउँछौँ हाम्रो लडाइँ चाहिँ दुई खालको हुन्छ है, हाम्रो शारीरिक लडाइँ अनि आत्मिकी लडाइँ। तर परमेश्वरले हामीलाई चाहिँ कुन लडाइँ लड्नु है, हामीले चाहिँ आज तपाईँ अनि हामी चाहिँ परमेश्वरलाई पाएको कारणले गर्दा, परमेश्वरमा विश्वास गरेको कारणले चाहिँ आज हामीले चाहिँ शारीरिक लडाइँ लड्नु हुँदैन। हालेलुया। हाम्रो आत्मिकी लडाइँ लड्नु हुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि तपाईँहरूले यहाँनिर पाउनु सक्नुहुन्छ पहिलो सामुएल 17 verse 47। अनि यहाँनिर हामी पाउँछौँ है, यहाँ हामी हेर्दै गयौँ भने यहाँ माथिदेखि नै पाउँछौँ है, यहाँनिर चाहिँ गोलियत र दाउदको विषयमा है हामी पाउँदछौँ। अनि गोलियत चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ गोलियत चाहिँ आज गोलियतलाई है, गोलियतले चाहिँ आज इजरायलीका मानिसहरूलाई, इजरायलीहरूलाई नै है थर्काउने काम गर्दथ्यो। इजरायलीहरू चाहिँ गोलियतदेखि चाहिँ डराउने काम गर्दथ्यो है, डराउँदथ्यो। अनि यहाँनिर अनि सानो ठिटो है, सानो ठिटो आज दाउद है, दाउदको जीवनद्वारा चाहिँ परमेश्वरले काम गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। आज हामी हेर्छौँ भने, आज यहाँ हामी हेर्छौँ भने झिँगालाई तपाईँहरूले सोच्नुहोस्, झिँगालाई हामी हेर्छौँ भने हामीले भेटायौँ भने झिँगालाई कुल्च्यौँ भने त्यो झिँगा के हुन्छ, काचा कुचुक है, त्यो झिँगाको केही पनि रहँदैन। अनि त्यस्तै गरी दाउद चाहिँ आज सानो है, सानो मान्छे थियो, सानो मान्छे छ, तर गोलियत चाहिँ कत्रो छ, ठुलो है, गोलियत चाहिँ ठुलो भएको हामी पाउँछौँ। अनि यहाँनिर गोलियत चाहिँ इजरायलीको है, इजरायलीलाई सताउने काम गर्दथ्यो, इजरायलीलाई सताउने काम गर्दथ्यो। जसरी दाउदद्वारा चाहिँ आज परमेश्वरले लडाइँ गर्नुभएको छ। आज दाउद चाहिँ एउटा माध्यम मात्रै भएको छ, त्यहाँनिर शक्ति चाहिँ कसले दिनुभएको छ, सामर्थ्य चाहिँ कसले दिनुभएको छ भने हामी यहाँ बाइबलमा पाउँछौँ, सामर्थ्य चाहिँ परमेश्वरले नै दिनुभएको छ। हालेलुया। त्यहाँ लडाइँ चाहिँ परमेश्वरले लड्नु भएको छ। तपाईँहरूले यहाँनिर पाउनुहुन्छ, यहाँ माथिदेखि नै पाउनुहुन्छ। तपाईँहरूले यहाँनिर 45देखि नै हेर्नुभयो भने है, आज 45देखि हेर्दै जानुभयो भने त्यहाँनिर के भनेको छ भने गोलियतले चाहिँ लडाइँ गर्नुको लागि चाहिँ, गोलियतले लडाइँ गर्नुको लागि चाहिँ धेरै आज धेरै सामानहरू लिएर, तरवारहरू लिएर आएको छ, भालाहरू लिएर आएको छ। तर गोलियतले है त्यस्तो सामानहरू लिएर आएको छ, तर दाउदले चाहिँ आज केही पनि लिएर आएको छैन है। दाउद चाहिँ सानो मान्छे थियो, त्यो फौजको लुगा है, लुगा पनि थाम्नु नसक्ने व्यक्ति थियो भनेर हामी यहाँ पाउँदछौँ है, पाउँदछौँ। अनि आज गोलियतले चाहिँ धेरै सामानहरू लिएर आएको छ लडाइँ खेल्नको लागि, तर दाउदले चाहिँ जीवित यीशुको नाउँमा आएको हामी पाउँदछौँ। आमेन। आज हाम्रो जीवनमा पनि, आज तपाईँ अनि मेरो जीवनमा पनि गोलियत जस्तै समस्या छ भने हामी के गर्नुपर्ने रहेछ? आज हाम्रो निम्ति लडाइँ चाहिँ नि परमेश्वरले लड्नुहुनेछ। हालेलुया। परमेश्वरले लडाइँ लड्नुहुनेछ। अनि परमेश्वरले लडाइँ लड्नुहुनेछ, हामीले लड्ने होइन। किनभने अदृश्य रूपमा है हाम्रो जीवनमा विभिन्न कुरोको लडाइँ समस्याहरू आउँदछ, तर हाम्रो जीवनमा आएको धेरै समस्याहरू चाहिँ कसले लडिदिनु हुने रहेछ? हाम्रो परम प्रभु परमेश्वरले लड्नुहुन्छ। हालेलुया। परमेश्वरले लड्नुहुन्छ। आज त्यसरी नै आज परमेश्वरले लड्नुहुन्छ। हामी हेर्छौँ भने संसारमा अहिले हेर्छौँ भने है, हामी विभिन्न ठाउँतिर देख्छौँ है, हामी स्कुलमा हेऱ्यो, स्कुलमै लडाइँ झगडा भइरहेको छ, काममा हेऱ्यो एक आपसमा है लडाइँ झगडा भइरहेको छ, तर त्यो शरीरको लडाइँ हो है, शरीरको लडाइँ हो। तर परमेश्वरले हामीलाई चाहिँ शरीरको लडाइँ गर्नु कहिले पनि दिनुहुन्न है, शरीरको लडाइँ गर्नु कहिले दिनुहुन्न। किनभने हामी हेर्छौँ भने संसारमा धेरै अहिले काटमार भइरहेको हुन्छ, विभिन्न कुरोको लडाइँ। आज हाम्रो जीवनमा पनि, आज हामी इसाईको जीवनमा पनि हाम्रो समस्या है, लडाइँ चाहिँ के हो? लडाइँ चाहिँ हामीलाई शैतानबाट लिएर आउने गर्दछ है, शैतानबाट अदृश्य है, अदृश्य हाम्रो यो माइन्डमा है, माइन्डमा लडाइँ लड्ने गर्दछ। तर हाम्रो यो माइन्डमा लडाइँ लड्दै गर्दाखेरि अदृश्य लडाइँ लड्नको लागि चाहिँ हाम्रो परमेश्वरले लड्नुहुन्छ। आमेन। हामीले परमेश्वरलाई चाहिँ के गर्नुपर्ने रहेछ? परमेश्वरलाई चाहिँ हामीले पुकार्नु पर्दछ। आमेन। हाम्रो परमेश्वरले चाहिँ लडाइँ लड्नुहुन्छ। हामी हेर्छौँ भने यीशु ख्रीष्टलाई पनि त होइन कति बेसी हो कि होइन भन्नुहोस् त, कति बेसी सतावट आएको छ उसलाई, उहाँलाई पनि कति बेसी है।
धेरै सतावटहरू आएको छ, तर येशू ख्रीष्ट कहिले पनि लड्नु भएन, किनभने उहाँले चाहिँ कसलाई सुम्पिदिनु भएको छ? परमेश्वरलाई सुम्पिदिनु भएको छ। हालेलुया। आज उहाँले लड्यो भने त केही छिनको लागि है हुनुहुन्थ्यो, सक्नुहुन्थ्यो, किन सक्नुहुन्थेन है? परमेश्वर अचम्मको परमेश्वर हुनुहुने, परमेश्वरले सबै कुरो है, येशू ख्रीष्टले हजारौँ मानिसलाई खुवाउनु हुने परमेश्वरले किन सक्नुहुन्थेन होला र? तर परमेश्वरले कसलाई लड्नु दिनुभयो? परमेश्वरले लड्नु चाहिँ परमेश्वरले, येशू ख्रीष्टले लड्नु चाहिँ परमेश्वरलाई दिनुभएको छ। हालेलुया। परमेश्वरले दिनुभएको छ। यहाँनिर तपाईँहरूले पाउनुहुन्छ 47, यहाँनिर 47 यहाँ यस्तो भन्दछ, यहाँ भेला भएका सबैजना कि परमप्रभु न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमेश्वरकै हो। हालेलुया। यहाँनिर भन्दछ है, अनि यहाँनिर तल भन्दछ, उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। यहाँनिर भन्दछ गोलियत चाहिँ अब यस्तो व्यक्ति थियो भनेर हामी यहाँ बाइबलमा पाउँछौँ। गोलियतदेखि चाहिँ आज इजरायली है, सारा इजरायलको मानिसै डराउने गर्दथ्यो, त्यो इजरायलको राजा पनि डराउने गर्दथ्यो। अनि यहाँनिर इजरायलले त्यत्रो सामानहरू लिएर आउँदै गर्दाखेरि चाहिँ यहाँनिर भनेको छ है, परमप्रभु चाहिँ न भालाले लड्नु हुने रहेछ न तरवारले है, तर परमप्रभु चाहिँ आज यहाँनिर हामी पाउँछौँ। दाउदले भन्दछ है, यहाँ दाउदले भन्दछ न भालाले न तरवारले, तर म त कसको नाममा लड्नेछु? जीवित परमप्रभुको नाममा। आमेन। जीवित परमप्रभुको नाममा। आज हामी इसाई जातिले चाहिँ हामी कहिले पनि है, हामी लडाइँ गर्नु जाँदाखेरि कहिले पनि हामी भाला है, हामी बन्दुक, हामी केही बोकेर हामी जानु पर्दैन, किनभने हाम्रो परमेश्वर चाहिँ हाम्रो अदृश्य लडाइँ लड्नुको लागि चाहिँ उहाँ जहिले पनि के हुनुहुन्छ? तत्पर तयार हुनुहुन्छ। आमेन। तत्पर तयार हुन्छ, जहिले पनि हाम्रो पक्षमा चाहिँ परमेश्वर लडाइँ गर्नुहुन्छ। आज हामी लडाइँ गर्नु जाने होइन है, आज हामीले चाहिँ के गर्नु पर्यो? प्रभु आज हामीलाई यस्तो हुँदैछ, तपाईँ नै जान्नुहुन्छ। हाम्रो पक्षमा को लड्नुहुन्छ? परमेश्वर लड्नुहुन्छ। यहाँ यसरी नै दाउदद्वारा भइकन है, परमेश्वरले दाउदद्वारा भएर महान महान कामहरू गरेको हामी पाउँछौँ भने आज त्यस्तो खतरा मानिस है, त्यत्रो व्यक्तिलाई त आज दाउदद्वारा परमेश्वरले काम गर्नुभएको छ भनेदेखि आज तपाईँ नि हाम्रो जीवनमा जस्तै गोलियत जस्तै समस्या किन नहोला है, आज हाम्रो जीवनमा कस्तो ठुलो समस्या किन नहोला, तर परमेश्वरलाई भन्नु पर्यो, त्यो समस्याबाट समाधान गर्नुको लागि चाहिँ परमेश्वरले हामीलाई के दिनुहुनेछ? शक्ति दिनुहुनेछ। हालेलुया। जसरी दाउदलाई शक्ति दिनुभयो, जसरी दाउदलाई परमेश्वरले चलाउनु भयो, त्यस्तै गरी आज तपाईँ अनि हाम्रो जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। आज धेरै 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 आज हामीलाई शैतानले तान्नु खोज्दछ, शैतानले काम गर्नु खोज्दछ, तर परमेश्वरलाई जहिले पनि हाम्रो अदृश्यमा है काम गर्नुहुने परमेश्वरलाई चाहिँ आज हामीले के गर्नुपर्ने रहेछ? आज हामीले सुम्पिनु पर्ने रहेछ। यहाँनिर हामी पाउँछौँ है, हामी यहाँ देख्छौँ यहाँनिर कुनको मानिसले कसलाई चाहिँ गरिरहेको छ भन्दाखेरि हामी पाउँदछौँ है, आज दाउदलाई चाहिँ आज गोलियत चाहिँ कहाँको मानिस हो भन्दा चाहिँ गोलियत चाहिँ पलिस्ती हो है, पलिस्ती हो। अनि इजरायलीलाई चाहिँ लडाइँ गर्नु है, इजरायलीलाई सताइरहेको हामी पाउँछौँ यहाँ पढ्दै गयौँ भने। आज त्यसै गरेर नै है दाउदद्वारा भइकन काम गरेको पाउँछौँ भनेदेखि आज हाम्रो परमेश्वर चाहिँ हाम्रो निम्ति, हाम्रो लडाइँको निम्ति है, हाम्रो निम्ति चाहिँ उहाँ लडिदिनु हुनेछ। हालेलुया। अनि त्यसै गरेर तपाईँहरूले प्रस्थानमा पनि पाउनुहुन्छ है, प्रस्थानमा पनि तपाईँहरूले पाउनुहुन्छ। यहाँनिर प्रस्थान तपाईँहरूले पाउनुहुन्छ, प्रस्थान 17:11 पनि हामी पाउँछौँ। यहाँनिर परमेश्वरले है कति अचम्म अचम्मको काम गरिरहेको हामी पाउँछौँ। जहिले पनि हामीले सोच्नु पर्दछ लडाइँ चाहिँ हाम्रो होइन, लडाइँ चाहिँ किनभने परमेश्वरले हाम्रो निम्ति लड्नुहुनेछ। हालेलुया। तपाईँहरूले प्रस्थानमा पनि यहाँ पाउनुहुन्छ, प्रस्थानमा पनि यहाँ मोशाद्वारा भइकन परमेश्वरले कति महान कामहरू गरेको हामी पाउँदछौँ। प्रस्थान 17को तपाईँहरूले त्यहाँनिर 11मा पाउनुहुन्छ। यहाँनिर तपाईँहरूले प्रस्थान 15:11 पाउनुहुन्छ। यहाँनिर मोशाले आफ्नो हात माथि उचाल्दा इजरायलीहरूले विजय पाउँथे।
है। यहाँनिर मुनि पाउँछ मोसाले चाहिँ यहाँ कसरी, मोसाले कसरी हात उठाउँदाखेरि चाहिँ इजरायलीहरूले विजय पाउँथे भन्दाखेरि चाहिँ मोसाद्वारा भइकन है, मोसाद्वारा भइकन चाहिँ इजरायलीहरूले के पाउँथे? विजय पाउँथे। जब मोसाको यहाँ मुनि हामी हेऱ्यौँ भने मोसाको हात जब थाकेर है, मोसाको हात तल झर्छ नि, जब मोसाको हात तल झर्दाखेरि चाहिँ यहाँनिर कसले जित्थेछ? अमालेकहरूले जित्थेछ है, अमालेकहरूले जित्थेछ। आज हाम्रो जीवनमा हामीले समस्या आउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ कहाँ गर्नुपर्ने रहेछ? हामीले परमेश्वरमा चाहिँ हाम्रो समस्याहरू चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने रहेछ। परमेश्वरलाई हामीले दिनुपर्ने रहेछ। प्रभु म गर्न सक्दिनँ किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ है, म गर्नु सक्दिनँ, तपाईँले मेरो समस्यामाथि विजय तपाईँले दिनुहुन्छ। आज हामी आफैले आफै गर्छौँ भने त है हामीलाई त्यो गोलियतभन्दा ठुलो समस्या हाम्रो जीवनमा आइपर्दछ। तर हामीले चाहिँ हाम्रो समस्यामा चाहिँ के गर्नुपर्ने रहेछ? परमेश्वरलाई दिनुपर्ने रहेछ। त्यसै गरेर प्रस्थान, तपाईँहरूले प्रस्थान 14:14 पनि यहाँ कति मिठो पाउँछौँ है। यहाँनिर लाल समुद्र है दुई भाग भएको हामी पाउँछौँ। प्रस्थान 14:14 पनि तपाईँहरूले यहाँ हेर्नुभयो भने तपाईँहरूले यहाँनिर 14:14 कति मजाले भनेको हामी पाउँछौँ है। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ। हालेलुया। आज हाम्रो निम्ति चाहिँ को लड्नुहुने रहेछ? परमप्रभु लड्नुहुने रहेछ है। आज यहाँनिर लाल समुद्र कसरी, यहाँनिर मोसाले कसरी है, मोसाले हात उठाउँदाखेरि मोसाले जसरी यहाँनिर हामी तल हेर्छौँ भने यहाँनिर के भएको छ भने हामी यहाँ 21 पाउँछौँ, तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे है। यहाँनिर पाउँछौँ मोसाले चाहिँ समुद्रमाथि, समुद्र अब हेऱ्यौँ भने लाल समुद्र त्यत्रो है इजरायलीहरूलाई खेदाइरहेको छ फारो राजाहरूले, हो किन भन्नुहोस् त, फारो राजाहरूले कति सामान बोकेर चाहिँ खेदाइरहेको छ, भाला तरवारहरू, यत्रो बेसी फौजहरू है, यत्रो बेसी लडाइँ गर्ने सेनाहरू है आएर इजरायलीहरूलाई खेदाइरहेको हामी पाउँछौँ। त्यहाँनिर इजरायलीहरूलाई खेदाउँदै गर्दाखेरि चाहिँ हामी के पाउँछौँ भने यहाँनिर तल त्यहाँनिर चाहिँ लाल समुद्र। अब हेर्नुहोस्, अब अहिले हामी हेर्छौँ भने सानो खोला हेऱ्यौँ भने त्यो खोलाबाट तरेर जानु पनि हामीलाई निकै कठिनाइ पर्छ है। त्यो समयमा लाल समुद्र चाहिँ कत्रो थियो होला है, हामी इमेजिन गर्नु पनि सक्दैनौँ, हामी सोचेर सोच्नु पनि सक्दैनौँ है। त्यो लाल समुद्रमा चाहिँ के गरेको हामी पाउँछौँ भने मोसाले चाहिँ हात उठाएर है लट्ठी तेसारेको हामी पाउँछौँ, लट्ठी तेर्साएको पाउँछौँ। अनि लट्ठी तेर्साउँदाखेरि त्यो खोला चाहिँ के भएको छ? दुई भाग भएर सुक्खा है बाटो भएको छ, इजरायलीहरूलाई बाटो बनिएको छ। आज हाम्रो समस्यामा पनि के गर्नुपर्ने रहेछ? परमप्रभुमाथि के गर्नुपर्ने छ? भरोसाको साथ हात उठाएर प्रभु आज म गर्न सक्दिनँ किनभने मेरो पक्षमा को लड्नुहुनेछ? परमप्रभु लड्नुहुनेछ। अनि यहाँनिर 14 भने अनुसार है परमप्रभु नै तिमीहरूको निम्ति के गर्नुहुनेछ? लडाइँ लडिदिनु हुनेछ। आमेन। आज हामी आफै है, आज हामी हेऱ्यौँ भने हामी छिमेकीमा हेर्छौँ भने छिमेकीमा एउटाले एउटा कुरा गर्यो भने हामी कतिपल्ट है हामी आफै बाउला है, बाउला सारेर हामी अगाडि नै है छिमेकीले एक पाइला सार्दैछ भने त हामी कति पाइला सारी पठाउँछौँ? दुई पाइला। तर हामीले चाहिँ कहिले पनि है शारीरिक लडाइँ हामीले लड्नु हुँदैन, किनभने आज तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरको कारणले है, परमेश्वर पाएको कारणले आज हामीले शारीरिक लडाइँ पनि लड्नु हुँदैन। हामी संसारमा हेर्छौँ भने कति बेसी शारीरिक है लडाइँहरू लडिरहेको हुन्छ, तर हामी चाहिँ शरीरमा पनि कहिले पनि लड्नुको लागि परमेश्वरले हामीलाई अनुमति दिनुभएको छैन। हालेलुया। आज आत्मामा त झन् हामीलाई लड्ने पटक्कै परमेश्वरले अनुमति नै दिनुभएको छैन, किनभने हामीले आत्मामा लड्दैछौँ भने तर परमेश्वरले हाम्रो अदृश्य रूपमा चाहिँ परमेश्वरले लडाइँ चाहिँ हाम्रो निम्ति उहाँले लडिदिनु हुनेछ। हालेलुया। परमेश्वरले यसरी नै हामीलाई भन्दछ है। आज त्यसरी गरी नै मोसाले जसरी काम महान महान काम गरेको छ मोसाद्वारा भइकन आज तपाईँ अनि मेरो जीवनद्वारा है, आज हाम्रो जीवनद्वारा पनि परमेश्वरले काम गर्नु चाहनुहुन्छ। त्यो समयमा जसरी दाउदद्वारा परमेश्वरले काम गर्नुभयो नि, अब त्यो समयमा मात्रै परमेश्वरले दाउदद्वारा काम गर्नुभएको छ भनेर हामी सोच्छौँ भने अहिलेको समय पनि जे जहिले पहिला हुनुहुन्थ्यो है, अहिले पनि परमेश्वरले त्यही रूपले आज हाम्रो जीवनमा पनि काम गरेको चाहनुहुन्छ। हालेलुया। काम गरेको चाहनुहुन्छ। कति मजाले है भनेको हामी यहाँ पाउँछौँ। अनि 14:21 भनेअनुसार आज लडाइँ चाहिँ हाम्रो परमेश्वरले लडिदिनु हुनेछ। आज परमेश्वरले लडिदिनु हुनेछ। हाम्रो त्यो लाल समुद्र जस्तो हाम्रो समस्या किन नहोला, हो किन भन्नुहोस् त, हाम्रो अगाडि जस्तै सुकै समस्या, अहिले हामी यहाँनिर, म यहाँनिर छु, तपाईँहरू त्यहाँनिर हुनुहुन्छ। हाम्रो यहाँनिर एउटा केही पर्दा, अब यस्तो ठ्याक्कै पर्दा लागेको छ भने मैले तपाईँहरूलाई देख्न सक्दिनँ, तपाईँहरूले पनि मलाई देख्न सक्नुहुन्न। किनभने हाम्रो जीवनमा पनि, हाम्रो परिवारमा पनि, हाम्रो मण्डली परिवारमा पनि यस्तै समस्या क्या हो, यस्तै समस्या, गोलियत जस्तै समस्या आइपर्दछ। तर त्यो समस्या आउँदाखेरि हामी के गर्ने? हामी भाग्ने त होइन, दाउदले जस्तै हामी के गर्नुपर्ने रहेछ? हाम्रो लडाइँ चाहिँ परम प्रभुले लड्नुहुनेछ। हालेलुया। आज हामीले चाहिँ कहाँ गुहार्नु पर्ने रहेछ? आज हामीले चाहिँ हाम्रो परमेश्वरमा चाहिँ के गर्नुहुने पर्ने रहेछ? पुकारा गर्नुपर्ने रहेछ। आज लडाइँ भनेको चाहिँ के हो? लडाइँ चाहिँ हाम्रो समस्या हो है। हाम्रो लडाइँ चाहिँ समस्या हो। हामी कतिपल्ट है त्यो समस्या भएर जाँदै गर्दाखेरि चाहिँ हामीले त्यो समस्यामा कसलाई अपनाउनु पर्ने रहेछ, कसलाई निम्ताउनु पर्ने रहेछ? त्यो समस्यामा चाहिँ हाम्रो परम प्रभु परमेश्वरलाई निम्ताउनु पर्दछ। हालेलुया। जब हाम्रो परमेश्वरलाई हामी सुम्पिदिन्छौँ नि, जब हाम्रो परमेश्वरलाई सुम्पिदिन्छौँ भने चाहिँ निश्चय नै तपाईँ अनि मेरो जीवनमा परमेश्वरले त्यो लडाइँहरू, त्यो समस्याहरूबाट छुटकारा अनि समाधान गरिदिनु हुनेछ। हालेलुया। परमेश्वरले त्यसरी गर्नुहुनेछ। अनि हामी हेर्छौँ भने अयुबको जीवनमा पनि हेर्छौँ भने अयुबलाई यति बेसी शिरदेखि पैतालोसम्म है एउटा सियो लगाउने ठाउँ पनि थिएन भनेको पाउँछौँ है। अयुबले त झन् हामी यहाँ हेर्छौँ भने अयुबले त झन् दिन रात भोज गर्थे भन्छ है, भोज गर्दथ्यो। आज अयुबको जीवनमा कति मानिस थियो होला है, कति मानिस थियो होला। आज अयुबलाई त्यस्तो अवस्था भएर जाँदै गर्दाखेरि चाहिँ अयुबले सक्थ्यो होला नि त, उसको पछाडि ब्यागमा है मान्छे कति बेसी चाहिँ थियो होला त्यो लडाइँहरू गर्नु है। उसको सबै थोक गुमेको हामी त्यहाँ पाउँदछौँ, उसको त्यत्रो भएको जति सम्पत्ति पनि गुमेको पाउँदछौँ, आफ्नो परिवार पनि गुमेको हामी त्यहाँ पाउँदछौँ। तर उहाँले है त्यो लडाइँहरू लड्नु सक्नुहुन्थ्यो होला नि त। तर उहाँले लडे भने त त्यो केही छिनको लागि हुँदछ। तर जब मेरो लडाइँ चाहिँ कसले लड्नु हुने रहेछ भनेर उसले अयुबले यहाँनिर मजाले थाहा पाउँछ है। अयुबले चाहिँ मजाले थाहा पाएको रहेछ, मेरो लडाइँ लड्ने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया। परमप्रभु परमेश्वरले मेरो निम्ति लड्नु हुने रहेछ भनेर चाहिँ अयुबलाई चाहिँ मजाले थाहा भएको रहेछ है, थाहा भएको रहेछ। अनि जब परमप्रभु परमेश्वर अयुबको जीवनमा, अयुबको समस्यामा लड्नु भयो नि, तब त्यो समस्याबाट पनि समाधान भएर त्योभन्दा डबल आशिष चाहिँ अयुबले पाएको छ। हालेलुया। कतिपल्ट हाम्रो जीवनमा चाहिँ आउँदै गरेको समस्यामा चाहिँ हामी आफै लडाइँ गर्दै गर्दाखेरि चाहिँ समस्या चाहिँ कहाँ आउने रहेछ? हाम्रो जीवनमा आफै आइपर्ने रहेछ। तर हामीले त्यो समस्यामा लडाउँ कसलाई दिनुपर्ने रहेछ? हाम्रो परमप्रभु परमेश्वरलाई दिनुपर्ने रहेछ। हालेलुया। जब त्यो अयुबको जीवनमा घट्दै गर्दाखेरि, त्यो घटना घट्दै गर्दाखेरि अयुबको जीवनमा हामी त अहिले सोच्नु पनि सक्दैनौँ। अहिले हाम्रो जीवनमा हामीलाई सानोतिनो समस्या आओस् त हामी कत्रो पहाडै आएर है थिचेको जस्तो लाग्छ है। हामी त्यो समस्याबाट बाहिर निस्किनु कति साह्रो पर्छ जस्तो है, साह्रो पर्छ। किनभने हाम्रो जीवनमा चाहिँ है त्यो सानो समस्यालाई पनि हामी कत्रो देख्छौँ, यत्रो देख्छौँ है। तर अयुबले जस्तै हाम्रो पक्षमा लड्ने चाहिँ आज यहाँनिर दाउदले जस्तै है, आज गोलियतलाई जसरी दाउदद्वारा भइकिन, दाउदद्वारा भएर जसरी यहाँनिर गोलियतलाई हराएको छ नि, गोलियतलाई मारेको छ नि, जसरी त्यो समस्याबाट समाधान भएको छ नि, हामीले त्यो उही परमेश्वरलाई चाहिँ आज तपाईँ अनि मैले चाहिँ के गर्नुपर्ने रहेछ? त्यो समस्यामा चाहिँ बोलाउनु पर्ने रहेछ। हालेलुया। त्यो समस्यामा चाहिँ खोज्नु पर्ने रहेछ। अनि हाम्रो जीवनमा आउँदै गरेको समस्याहरू चाहिँ के हुने रहेछ? परमप्रभुले माथि माथि नै हराइदिनु हुनेछ। हालेलुया। अदृश्य रूपमा हामीले आँखाले देख्नै पर्दैन, हामीले कानले सुन्नै पर्दैन, त्यो समस्या त हाम्रो अगाडि आउनै पाउँदैन। किनभने अदृश्य रूपमा परमेश्वरले हामीलाई के गरिदिनु हुने रहेछ? हाम्रो निम्ति माथि माथि लडाइँ त अगाडि नै लडिदिनु हुने रहेछ। हालेलुया। आज हामी हेर्छौँ भने अब यहाँ अमेरिकामा, अब अरू ठाउँ पनि हेर्छौँ भने एउटा देशले अर्को देशलाई एट्याक गर्दा, दुश्मन गर्दाखेरि त्यो भएको मान्छेले, त्यो छिमेकीहरूले, अब मुनि बस्ने मानिसहरूले त्यो लडाइँलाई के गर्नु पाउँदैन, थाहै पाउँदैन। किनभने त्यो लडाइँ चाहिँ कहाँ हुन्छ? माथि माथि हुन्छ होइन। ठुलो ठुलो टाउके, अब टाउके भनौँ न, ठुलो ठुलो ओहदामा भएको मानिसहरू होइन, उनीहरूले नै अगाडि नै के गरिरहेको हुन्छ? लडिरहेको हुन्छ। एक अर्का देशमा है, एउटा देशदेखि अर्को देशमा के गरेको पाउँछौँ?
लडेको पाउँछौँ अनि त्यो मुनि भएको मानिसलाई थाहै पाउँदैन। त्यस्तै आज हाम्रो लडाइँ पनि के गर्नुहुने रहेछ? अदृश्य रूपमा लड्नुहुने परमेश्वरले चाहिँ नि हाम्रो अघि आउनु नपाई परमेश्वरले अगाडि के गरिदिनु हुनेछ? लडाइँ लडिदिनु हुनेछ। हालेलुया। आज त्यस्तो परमेश्वरलाई आज तपाईँ अनि मैले पाएका छौँ। के तपाईँ अनि म चाहिँ खुसी नहुने त? हामी खुसी हुनुपर्दछ। हालेलुया। जस्तै परिस्थिति किन नहोस्, त्यो हामीलाई पहाड जस्तै समस्या किन नहोस्, तर त्यो समस्यामा लड्नु हुने चाहिँ केवल हाम्रो येशू हुनुहुन्छ। हालेलुया। हाम्रो येशू हुनुहुन्छ। तपाईँहरूले पाउनुहुन्छ यहाँनिर मत्तीको पुस्तकमा पनि पाउनुहुन्छ हाम्रो समस्या चाहिँ कस्तो कस्तो हुने रहेछ भनेर। समस्या चाहिँ यहाँ मत्तीको पुस्तकमा तपाईँहरूले मत्ती 17:20 यहाँ हामी हेर्छौँ भने चाहिँ हाम्रोमा के पनि हुनुपर्ने रहेछ? विश्वास पनि हुनुपर्ने रहेछ। फेरि हाम्रो परमेश्वर है हाम्रो निम्ति लडिदिइहाल्नु हुने रहेछ भनेर हामी चाहिँ फेरि विश्वास गर्नु पर्दैन रहेछ भन्ने कुरा होइन। हामीले चाहिँ के गर्नुपर्ने रहेछ? हामीले परमेश्वरमा विश्वास पनि गर्नुपर्छ, किनभने विश्वास गरेको कारणै हामी परमेश्वरलाई माया गरेको कारणले। हालेलुया। अनि यहाँनिर मत्ती है 17:20 यहाँ यसरी भन्दछ, उहाँले तिमीहरूलाई भन्नुभयो, तिमीहरू अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भयो भएदेखि यस डाँडालाई त्यहाँबाट उखालेर तल खस भन्यो भने त्यो खस्नेछ। आज हाम्रो जीवनमा चाहिँ के हुने रहेछ? आज हाम्रो जीवनमा है कत्रो ठुलो समस्या, यहाँनिर डाँडाको है, डाँडाको हाम्रो अगाडि भने नि मैले अघि नि है, आज के को डाँडा, के को डाँडा चाहिँ हुन्छ? रिसको डाँडा हाम्रो अगाडि के ल्याइदिन्छ? आरिसको डाँडा होइन, लोभको डाँडा, आज विभिन्न कुरोको डाँडा हामी यहाँ पाउँछौँ है। विभिन्न कुरोको डाँडा चाहिँ हाम्रो अगाडि लिएर राखेको हुन्छ। कति प्राय है अहिले त हामी हेर्छौँ भने त झन् अहिले के को बेसी उयो छ चल्ती, आज लट्रीको डाँडा होइन, त्यो यस्तो डाँडा चाहिँ जरा गाडिएर बसेको छ कि त्यो डाँडालाई चाहिँ हल्लाउनु पनि सक्दैन है, हल्लाउनु पनि सक्दैन। बेविचारको डाँडा भयो, लोभको डाँडा भयो है, विभिन्न कुरोको अधर्मको डाँडा भयो, विभिन्न एक अर्कामा लडाइँ गर्नेको डाँडा है, विभिन्न कुरोको डाँडा आज हाम्रो अगाडि छ भने चाहिँ हामीले परमेश्वरको महिमालाई कहिले पनि देख्न सक्दैनौँ। अघि मैले भनिहालेँ, यहाँनिर जब तपाईँ र मेरो बिचमा एउटा पर्दा यसरी लगाइदिएको छ भने तपाईँलाई मैले देख्नु सक्दिनँ, मैले तपाईँलाई देख्नु सक्दिनँ है। जसरी त्यसरी नै आज तपाईँ र मेरो आज हाम्रो अगाडि पनि त्यस्तो डाँडा छ भने चाहिँ हामीले परमेश्वरको उपस्थितिलाई हामी कहिले पनि देख्न सक्दैनौँ है, परमेश्वरको आशिषलाई कहिले पनि देख्न सक्दैनौँ। जब हाम्रो अगाडि चाहिँ त्यो डाँडा आउँदैछ भने चाहिँ हामीले के गर्नुपर्ने रहेछ? विश्वासको साथमा त्यो डाँडालाई चाहिँ त्यहाँबाट खस भनेर हामीले भन्नु पनि पर्ने रहेछ। हालेलुया। आज परमेश्वरले लडाइँ लडिदिइहाल्नु हुने रहेछ भनेर हामी चुपो लागेर है बस्नु हुँदैन, किनभने हामीले भन्दै गर्दा, हामीले गर्दै गर्दाखेरि, हाम्रो पक्षमा परमेश्वर लड्दै गर्दाखेरि हामीले विश्वास पनि हामीले गर्नुपर्दछ। आमेन। हामीले विश्वास गर्नुपर्दछ। त्यसरी नै रायोको दाना जति है आज हाम्रोमा विश्वास है, कोही बेला हामी विश्वास चाहिँ ठुलो गर्छौँ है, तर हामी के गर्दैनौँ, हामी विश्वास चाहिँ कोही बेला हामीले गर्दै गरेको हुँदैनौँ है, परमेश्वरले गरिदिइहाल्नुहुन्छ नि। तर यहाँनिर परमेश्वरले भन्नुभएको छ, यहाँ परमेश्वरको वचनले भन्नुहुन्छ कि रायोको दाना जति विश्वास गर्यो भने पनि त्यो डाँडालाई त्यहाँबाट उखलेर खस भने पनि त्यो खस्नेछ है। आज हाम्रो जीवनमा आउँदै गरेको रोगको बिमार है, बिरामको समस्या हो, हामीलाई विभिन्न अहिले झन् अमेरिकाको यहाँ यो ठाउँमा पसिना आउने काम नगरेर होला हामी हेर्छौँ है, मानिसहरूलाई विभिन्न कुरोको है रोगहरू लागिरहेको छ है, डायबिटिस भयो, विभिन्न कुरोको समस्याहरू आइरहेको छ। त्यो समस्यालाई चाहिँ हामीले के गर्नुपर्ने छ? यीशुको नाउँमा यीशुले खानुभएको कोर्राको चोटले आज म के हुनेछु? निको हुनेछु। हालेलुया। आज हामीले चाहिँ मुखले भन्नु पर्यो नि त, यहाँ जसरी त्यो डाँडालाई है त्यहाँबाट उखलेर तल खस भन्यो भने पनि खस्ने है, हटिजानेछ भनेको हामी पाउँछौँ नि त। आज हाम्रो जीवनमा आउँदै गरेको रोगलाई पनि हामीले के भन्नुपर्ने रहेछ? यीशुको नाउँमा म चङ्गाई भइसकेको छु। हालेलुया। यीशुको नाउँमा प्रशस्त भइसकेको छ। यीशुको नाउँमा पुगेर उब्रिनेछ है। यीशुको नाममा हामी अघि बढ्नेछौँ। यीशुको महिमा हामी गर्नेछौँ है। आज हामीले चाहिँ के गर्नुपर्ने रहेछ? मुखले घोषणा गर्नुपर्ने रहेछ। हालेलुया। अनि यहाँ यो डाँडा भन्दै गर्दाखेरि मलाई झट्टै याद आयो, मेरो जेठी दिदीको गाउँमा है, गाउँमा यस्तो छ कि अब एउटा डाँडा अब यस्तो भयो है, त्यो डाँडा पारी चाहिँ हामीले केही पनि देख्न सक्दैन। त्यहाँ अब को कस्तो छ, घर छ कि के छ है, अब यतापट्टिबाट त्यो केही देख्न सक्दैनौँ। त्यस्तै गरी है आज हाम्रो जीवनमा पनि डाँडा है, समस्याको डाँडा आउँदैछ भने, समस्याको डाँडा छ भने चाहिँ हामीले के गर्नुपर्ने रहेछ? यीशुको नाउँमा चाहिँ हामीले उखलेर फ्याँक्नु पर्ने रहेछ। हालेलुया। र मात्रै हामीले चङ्गाइको है, चङ्गाइको प्रशस्त चङ्गाइको आशिषलाई देख्नु पाउँछौँ, प्रशस्तको आशिषलाई देख्न पाउँछौँ, छुटकाराको आशिषलाई, मिराकलको आशिषलाई, हामीले विभिन्न कुरोको आशिष चाहिँ नि जब त्यो डाँडा हटेर जान्छ नि र मात्रै तपाईँ अनि मैले चाहिँ देख्नु पाउने रहेछौँ। हालेलुया। परमेश्वरको वचनले हामीलाई यही सिकाउँदछ कि आज हाम्रो जीवनमा चाहिँ आज अदृश्य रूपमा चाहिँ परमेश्वर आज तपाईँ अनि मेरो जीवनमा चाहिँ लड्नु नै हुनेछ। हालेलुया। त्यसरी नै जसरी दाउदद्वारा भइकन गोलियतलाई, त्यत्रो ठुलो मानिसलाई आज हराएको छ, गोलियतलाई मारेर आज त्यहाँ हामी पढ्दै गयौँ भने त कति मजाले है त्यो गोलियतको शरीरलाई त नि चराचुरुङ्गीलाई खानु दिएको हामी पाउँछौँ है। आज हाम्रो जीवनमा आउँदै गरेको समस्या पनि त्यस्तै परमेश्वरले चाहिँ नि शैतानले ल्याउँदै गरेको समस्या चाहिँ नि आज हाम्रो छेउमा आउनु नपुगी नै परमेश्वरले उता उतै त्यो चराचुरुङ्गीले जसरी गोलियतको शरीर खाएको पाउँछौँ हामी, त्यहाँ गोलियतको शरीर जसरी खाएको छ नि त्यसरी नै हाम्रो समस्या पनि उता उतै है खाने हराउने गर्दछ। त्यसरी नै परमेश्वरले आज तपाईँ अनि हामीलाई यो परमेश्वरले मौका दिनुभएको छ है, यो मौका दिनुभएको छ। आज हामीले यसरी सङ्गति गर्नु पाउँदा अत्यन्तै खुसी है, आनन्दित हामी छौँ। आमेन। के तपाईँहरू आनन्दित हुनुहुन्न? आनन्दित हामी जस्तै अवस्था भएर गए पनि हामीले के गर्नुपर्ने रहेछ? विश्वास चाहिँ हामीले गर्नु नै पर्नेछ। किनभने हाम्रो शारीरिक र आत्मिक लडाइँ चाहिँ हाम्रो परमेश्वरले गर्नुहुनेछ। हालेलुया। आज हामीले शारीरिक लडाइँ त पटक्कै गर्नु हुँदैन, हाम्रो आत्मिक लडाइँ है आज शैतानले ल्याउँदै गरेको लडाइँ चाहिँ नि हाम्रो परमेश्वरले निश्चय नै लड्नुहुनेछ। हालेलुया। आजको दिनमा परमेश्वरलाई धन्यवाद भएको छ। तपाईँ अनि म कति दौड धुपले है आज हामी भजन सङ्ग्रहमा पनि पाउँछौँ है, हाम्रो निम्ति धेरैमा है शत्रुहरू छ भनेको यहाँ भजन सङ्ग्रह 3:1 पाउँछौँ है, 3:1 पाउँछौँ। कति धेरै शत्रुहरू है, कति धेरै हाम्रो विरुद्धमा उठ्ने है, कति धेरै छन् शत्रुहरू, कति धेरै छन्, तर परमेश्वरले त्यो शत्रुहरूलाई हाम्रो अघि आउनु नपाउँदै के गर्नुहुनेछ? हराइदिनु हुनेछ। आज तपाईँ र मेरो विरुद्धमा उठ्दै गरेको हाई हतियार हुन्छ नि, तपाईँ र मेरो विरुद्धमा उठ्दै गरेको परमेश्वरले उता उतै के गरिदिनु हुनेछ? हाम्रो निम्ति लडाइँ लडिदिनु हुनेछ। आमेन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि यो सुन्दर समयको लागि पनि परमेश्वरलाई धन्यवाद। अनि यो वचनको समय म यतिमै राख्न चाहन्छु। अनि यो समय म हाम्रो